नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। उत्पीडन, विभेद र असमानताका लागि भनेर मुलुकमा धेरै परिवर्तन भए। सबै आन्दोलनमा यिनै विभेदलाई चिर्ने भनेर भनियो, ठूला नारा पनि घन्काइयो। चेतनाको स्तरमा ठूलो परिवर्तन आए पनि अझै जातका नाममा कथित ठूला भनिएका जातका मानिसले कथित साना जात भनेर हेप्ने र अवमूल्यन गर्ने क्रम जारी छ। आज अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवस पनि हो। जातका आधारमा विभेद गणतान्त्रिक नेपालमा अझै यस्ता घटना हुन्छन्? जातकै आधारमा के आज पनि विभेदहरू कायम छ? छ भने त्यस्ता विभेद हटाउन कसले के गर्नुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ सांसद जीवन परियार। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
पहिला त धेरै धेरै शुभकामना। अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवस हो यो। यसरी दिवस मनाइरहँदा आजको दिनमा नि जातकै नाममा विभेद गर्ने यो ठूलो आन्दोलन गरेर हामी आज गणतान्त्रिक नेपालमा छौँ। आजको दिनमा पनि यस्ता विभेदहरू छ?
अब आजको दिनमा मलाई सर्वप्रथम यो कान्तिपुर टेलिभिजनले यति महत्त्वपूर्ण कार्यक्रममा मलाई यो आज अन्तर्राष्ट्रिय जातीय तथा रङ्गभेद विरुद्धको जुन आज अन्तर्राष्ट्रिय दिवस हो, यो अवसर पाएर मलाई यो स्टुडियोमा बोलाएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु, पहिलो कुरा। र यो आजको दिनसम्म पनि यो विशेष गरी भन्नुपर्छ नेपालमा मात्रै होइन, यो दक्षिण एसियामा विशेष गरी यो जातीय विभेद छ। जातका आधारमा मान्छेले मान्छेलाई अत्यन्तै अमानवीय व्यवहार र छुवाछुत जस्तो एउटा अत्यन्तै निकृष्ट व्यवहार आजको दिनसम्म पनि यथावत छ। अब यसको मतलब मैले के भनिरहेको छैन भने अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा यो विषयले प्रवेश पाइसकेपछि आज धेरै कम भइरहेको छ। यस मानेमा हामी अत्यन्त खुसी पनि छौँ। र मलाई बेला बेलामा भन्न के मन लाग्छ भने साउथ एसियाको तुलनात्मक रूपमा हेर्ने हो भने मित्र राष्ट्र भारतमा पनि ठुलो सङ्ख्यामा म तपाईँलाई भन्छु लगभग 20% दलित समुदायको जनसङ्ख्या छ इन्डियामा। त्यो भनेको कति हो भने लगभग 20 करोडको सङ्ख्यामा त्यहाँ दलितहरू छन्। र 20 करोडको सङ्ख्यामा भएका दलितहरूको जो अवस्था छ, त्यहाँको जुन जातीय विभेद र छुवाछुतको जुन अवस्था छ, त्यसको तुलनामा तुलनात्मक रूपमा भन्ने हो भने नेपालमा चाहिँ धेरै ठुलो प्रगति भएको छ।
कानुनमा त विभेद छैन, तर अझै पनि व्यवहारमा यथावत छ होइन? यसको उपचार चाहिँ कसरी खोज्ने अब?
अब यसमा समाजी मलाई के लाग्छ भने नेपालको कानुनी इतिहासमा म आफै पनि कानुनको विद्यार्थी पनि भएको हुनाले म अलिकति स्टडी पनि गरेको छु र म राष्ट्रिय दलित आयोगको पूर्व सदस्य सचिव भएर पनि काम गरेँ।
हो।
त्यस कारणले गर्दा के हो त भने 1910 को मुलुकी ऐन नेपालको प्रथम लिखित कानुन हो, हामीले नेपालमा मान्दै आएको। त्योभन्दा पहिला धर्मका नाममा, परम्पराका नाममा विभिन्न खालका घोषणाबाट त्यसपछि त्यो शासन सञ्चालन गर्नेको मुखबाट जे कुरा आउँथ्यो त्यो कानुन बन्थ्यो। 1910बाट हामीले पहिलो लिखित कानुन बन्दाखेरि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 को मुलुकी ऐन बनाउनु भयो र कुनै पनि कसुरमा, एउटै कसुरमा पनि जातका आधारमा विभेदकारी चाहिँ दण्ड सजाय हुन्थ्यो। त्यहाँबाट सुरु गरेको चाहिँ यो लिखित रूपमा गरेको राज्यले गरेको भन्छौँ हामी। त्यसकारणले गर्दा यो समस्या अथवा यस्ता विभेदहरूको अन्त्य गर्ने जिम्मेवारी पहिलो कर्तव्य भनेको राज्यको हो। त्यसरी कानुनमा अहिले पछिल्लो समयमा अहिले हामीले संविधान जो बनाएका छौँ, म आफै संविधान मस्यौदा समितिको सदस्य पनि थिएँ र पछिल्लो समयमा हामीले मौलिक हकभित्रै धारा 24मा तपाईँको चाहिँ हामीले छुवाछुत विरुद्धको हक भनेर लेखेका छौँ, धारा 40मा तपाईँको दलितको हक भनेर लेखेका छौँ।
हो। यसमा त कुनै शङ्का भएन।
त्यसैले ठिक हो
आजको दिनमा नि यो अपराध मात्र होइन, दण्डनीय हो नै भनेर कानुनले भनिसकेको अवस्थामा मेरो तपाईँलाई प्रश्न के थियो भन्दा अझै पनि व्यवहारमा परिवर्तन किन आउन सकेन?
ठिक। अब यसमा कुरा के छ भने अब म तपाईँलाई स्मरण गराउन चाहन्छु, कानुन त तपाईँको चाहिँ के भने 46 सालको परिवर्तनपछि 47 सालको संविधान ल्यायौँ हामीले, त्यो संविधानले पनि विभेद गर्न पाइँदैन भन्यो।
हो।
त्यसपछि हामीले त्यसलाई दण्डनीय बनाउनु पर्छ भनिसकेपछि मुलुकी ऐनमा संशोधन भएर दण्डनीय व्यवस्था पनि भयो, हामीले सर्वोच्चमा रिट हालिसकेपछि त्यो भयो। र अहिले पछिल्लो दिनमा चाहिँ अन्तरिम संविधान बन्यो, अन्तरिम संविधानमा पनि विभेद गर्न पाइँदैन भनियो। र अहिले पछिल्लो समयमा त अझ जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन 2068 पनि आइसकेको अवस्था छ। यी सबै कुराले गर्दा के हो त भने कानुन त हामी चाहिँ अब कानुनमा कुनै दोष दिने ठाउँ छैन, ठिक हो, कानुनमा दोष दिने ठाउँ छैन। तर कुरा कहाँनिर छ भने अहिले पनि त्यो कानुनको सही ढङ्गले कार्यान्वयन भएको अवस्था छैन। म तपाईँलाई भन्छु अहिले पनि एउटा जातीय भेदभाव भयो, मलाई छुवाछुत भयो भनेर एउटा सामान्य एउटा व्यक्ति भनौँ नजिकको प्रहरी कार्यालयमा उजुरी लिएर गयो भने दर्ता हुँदैन।
र उजुरी नै लिएर जाने परिपाटी छ कि छैन? जस्तो नि पीडितले उजुरी गर्ने हिम्मत नगर्दा पनि यस्ता चिजहरू त बल्झिरहन्छन् नि हाम्रो समाजमा, एउटा घाउको रूपमा विभेद सहने बानी छ नि, यो जातीय विभेद वा अरू कुनै विभेद, यो कति ठुलो समस्या हो।
अब हजुर,
तपाईँले भन्नुभयो उजुरीको सुनवाई हुँदैन भनेर, उजुरी लिएर जाने ट्रेन्ड कति बढ्या छ आजकल?
अब पछिल्लो दिनमा धेरै ठुलो सङ्ख्यामा बढेको छ र जहाँसम्म के लाग्छ भने अहिले पनि हाम्रो नेपाली समाजको जुन बनावट छ, जुन चेतनाको स्तर छ, त्यो त धेरै कम छ, कमजोर छ भनौँ। त्यस मानेमा चाहिँ के हो त भने यो उजुरी लिएर जाँदा पनि चाहिँ त्यो खालको चाहिँ सम्बन्धित निकायबाट, प्रहरी प्रशासनबाट त्यो खालको कोअपरेसन छैन।
आजको दिनको कुरा गरिरहनु भएको छ तपाईँ?
आजको दिनसम्म कुरा गर्दैछु म हजुरलाई, होइन? त्यसैले गर्दा के हो त भने अझ कतिपय घटना, यो त छुवाछुत सम्बन्धी मुद्दा भनेको सरकारवादी मुद्दा हो, यो अत्यन्तै कडा सजाय हुने सक्ने मुद्दा हो। तर यसका बारेमा पनि हामीले त्यो चेतनाको स्तर हामीले माथि उठाउन सकिरहेका छैनौँ र सम्बन्धित निकाय भनेको प्रहरी प्रशासन र सरकारी जो कानुन कार्यान्वयन गर्ने निकाय पनि एउटा उदार खालको छैन, होइन? यसले कुनै पनि जस्तो
किन, कुन मानसिकताले काम गर्छ तपाईँलाई के लाग्छ?
अब मलाई के लाग्छ भने उहाँहरूले चाहिँ यो कानुनको कतिपयलाई त जानकारी नै राखिदिनुहुन्न उहाँहरूले, यसको कुनै प्राथमिकता पनि पर्दैन।
प्रहरी प्रशासनले यस्ता मुद्दाहरू किन सुन्दैन?
जस्तो मलाई सिडिओको कुरा गर्नुहोस् अथवा तपाईँको प्रहरी प्रशासनको कुरा गर्नुहोस् अथवा न्यायालयका न्यायाधीशहरूको कुरा गर्नुहोस्, म त त्यसमा भन्नु कुनै आपत्ति छैन। कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ कि यो कानुन कहिले पास भएको मलाई थाहा छैन भन्ने न्यायाधीशको पनि नाम सुनेको छु मैले। त्यसरी गर्दा कुरा के हो त भने जसले न्याय दिने ठाउँमा बसेका छन् उनीहरूलाई समेत जानकारी छैन भनिसकेपछि यो कसको जिम्मेवारी हो होला? यो समस्या भनेको त म
भनेपछि आजको दिनमा त ऐन कानुनका बारेमा ती कानुनहरू ऐनहरू कार्यान्वयन गराउने निकायहरू छन् नि, त्यो समुदायमै जानकारी गराउनु पर्यो नि, होइन? अर्को चाहिँ तल्लो समुदायसम्म इन्फर्मेसन डिसेमिनेट गर्ने अर्को कुरा भयो।
उनीहरू नै उदासीन छन्, हेर्नुहोस्,
कानुन कार्यान्वयन गराउनेहरूलाई नै थाहा नहुनु त विडम्बना हो नि, होइन?
हो विडम्बना कुरा। यसको मतलब मैले सबैलाई यो भनिरहेको छैन कि केही त्यस्ता व्यक्तिहरू छन् जसले यो कानुनको बारेमा जानकारी राख्दैनन्। यो त कमजोरी हो नि त।
भनेपछि त आम जनतासम्म त यो कानुनको बारेमा जानकारी पुगेको छ त?
छैन, डेफिनेटली पुगेको छैन, किनभने पुर्याउनु जरुरी छ।
कसले गर्ने यो? जस्तो नि सरकारले कानुन बनाइरहेको छ, हामीसँग दलित आयोग छ, तपाईँ जस्तो अधिकारकर्मी भनौँ सांसद हुनुहुन्छ, राज्यसम्म तपाईँको पहुँच पुग्छ, भनौँ न उत्पीडनमा परेका र जातीय विभेदका विरुद्ध भनेर धेरै गैर सरकारी संस्था पनि खुलेका छन्। यति देशमा जातीय विभेद गर्नेलाई के दण्ड हुन्छ भनेर त्यो कानुन छ नि, त्यो कानुन स्थानीय तहसम्म पुर्याउन सकिरहेको छैन। यो त पहिलो शर्त हो नि, होइन?
ठिक हो।
यो कसले गर्ने?
यो पहिलो कुरा त म भन्छु, यो पहिलो कुरा राज्यले नै गर्नुपर्छ, किन आफूले बनाएको कानुन आम जनतालाई सुसूचित गर्ने जिम्मेवारी त राज्यको हो नि त। पहिलो कुरा राज्यको। अर्को कुरा म एउटा कुरा समाजमा के भन्न चाहन्छु भने यो समस्या मात्रै दलित समुदायको मात्रै होइन है, यो त देशको समस्या हो, यो राष्ट्रको समस्या हो, आम नेपाली नागरिकको, सचेत नागरिकको समस्या हो।
होइन, साझा समस्या हो।
यो समस्याले त हामी सबैलाई पेरोलेको छ। यो समस्या कति दिनसम्म राख्ने हामीले? म त भन्दैछु, मैले पार्लियामेन्टमा पनि यो कुरा बोलेको छु कि अब यो मुलुकमा यदि ठुलो द्वन्द्व यदि कतैबाट आयो भने यो छुवाछुत पीडित र छुवाछुत गर्नेका विरुद्ध हुन सक्छ भोलि। त्यसकारणले गर्दा हामीले यो समस्यालाई छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ, यसलाई ढिलाइ गर्नु हुँदैन। यसका लागि चाहिँ राज्य संयन्त्रको प्रयोग गर्नुपर्छ, यसका लागि राजनीतिक दलहरूले त्यो अभियान सुरु गर्नुपर्छ, यसका लागि नागरिक समाज र मानवाधिकार कर्मीहरूले आन्दोलन सुरु गर्नुपर्छ र सचेत नागरिकहरूको अगुवाईमा चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर मैले पार्लियामेन्टमा पटक पटक बोलेको छु। तर यो राज्यले जुन खालको चाहिँ कार्यक्रम दिनुपर्छ नि, म त भन्छु समाजी, जस्तो एउटा राष्ट्रिय दलित आयोग छ, राष्ट्रिय दलित आयोगले गरेको जुन गतिविधिलाई कति सरकारले सपोर्ट गरेको छ त, कति तपाईँको बजेट छुट्याएको छ त, कति तपाईँको चाहिँ कार्यक्रम दिने एउटा तत्परता छ राज्य अत्यन्तै उदासीन छ।
हो। अनि अर्को यो दलितका नाममा धेरै गैर सरकारी संस्थाहरू छन् नि, तिनले चाहिँ के गर्छ? तिनीहरूको भूमिकाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब उहाँहरूले पनि अब गैर सरकारी संस्थाको काम भनेको नि खास कुरा के हो भने सरकारले अगाडि सारेका योजनालाई थप बल पुर्याउने मात्रै हो। गैर सरकारी संस्थाले त्यति धेरै ठुलो नीतिगत रूपमा कुनै परिवर्तन ल्याउन सक्दैन।
हो, तर एडभोकेसी गर्न सक्छन् उनीहरूले, चेतना बढाउन सक्छन्, होइन?
उनीहरू हो ठिक, एडभोकेसीको ठिक हो छन्, तर उहाँहरूले पनि आफ्नो ठाउँबाट केही न केही गर्नुभएको होला, तर त्यो पर्याप्त छैन, त्यो पर्याप्त छैन, होइन, त्यो पर्याप्त छैन।
धेरै छन् नि त यस्ता एनजिओ आइएनजिओहरू। तपाईँ सन्तुष्ट हुनुहुन्छ उनीहरूको भूमिकालाई लिएर?
उहाँहरूले केही पहल कदमी गर्नुभएको छ। यसमा पनि के हो भने बिचरा त दलित गैर सरकारी संस्थाहरू जो छन् तिनीहरूले अत्यन्तै न्यून बजेट बल तल गरेर ल्याउनुहुन्छ अनि ल्याइसकेपछि त्यही ढङ्गको कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। त्यसले पर्याप्त भएको छैन। म अत्यन्तै त्यसमा के भने अब हामीले गर्न खोजेको काममा त्यो पर्याप्त भएको छैन, त्यस कारणले अत्यन्तै हामी दुखी पनि हौँ।
अब जस्तो नि हामीले कुराकानी गरिरहेछौँ, जातीय विभेद कुनै पनि हालतमा स्वीकार्य छैन, यो अमानवीय हो भनेर भनिरहँदा राज्यले त ऐनबाट भनौँ कानुनै बनाएर यसलाई सम्बोधन गरिसकेको छ होइन, यो अपराध मात्रै होइन दण्डनीय नै हो भनेर भनिसकेको अवस्थामा जस्तो कथित साना जात भनिन्छ नि, जस्तो दलित समुदायभित्र पनि को ठुलो को सानो भन्ने खालको छ नि, त्यही समुदायभित्र नै पनि विभेद छ नि। यस्ता चिजले त अर्को फेरि अर्को एउटा तबकासँग पनि लड्नु पर्नेछ, त्यो लडाईँ कमजोर हुन्छ नि होइन। यस्ता चिजहरूको अन्त्य कसरी गर्ने?
अब समाज यसको बारेमा मलाई के लाग्छ भने यसलाई सामान्य रूपमा अहिले नै तत्काल यसलाई समाधान गर्ने गरी कुनै रिजल्ट आउँदैन। म किनभने यो परम्परा एकछिन होइन समस्या हो, म यसमा डेफिनेटली जान चाहन्छु।
तर त्यो समस्या त हल गर्नु पर्यो नि।
यो समस्या के छ भने अहिले दलित समुदायभित्र हामी समुदाय भन्छौँ है, यो कतिले दलित वर्ग भन्छन्, कहिले के भन्छ, दलित समुदाय हो। हामी 26वटा जाति छौँ। हामी यहाँ नेपालमा भएका 125वटा जातिमध्ये 26वटा जात दलित समुदायमा छ।
ओके।
यो कुरा राज्यले बुझ्नु जरुरी छ। 26वटा जातिको साझा थलो हो यो। जस्तै उदाहरणको लागि ब्राह्मण, छेत्री, गुरुङ, मगर भने जस्तै, राई, लिम्बू भने जस्तै दलित समुदायभित्र 26वटा जात छ। पहाडे मूलका 7वटा र मधेसी मूलका 19वटा जात छौँ हामी। मधेसी मूलभित्र पनि धेरै जातहरू छन्, 19वटा जात छन्। र यिनीहरूभित्र पनि यो के भयो त भने हिजो जुन शासन सत्ता सञ्चालन गर्नेहरूले हिजोका जुन अब जसले यो चाहिँ प्रथा परम्परा सुरु गर्यो उहाँले सुरु गरिदिएको समस्या हो यो। ब्राह्मण भन्दा छेत्री सानो, छेत्री भन्दा मगर सानो, मगर भन्दा गुरुङ, यसरी नै यो चाहिँ क्याटेगोरी गरिदियो। म तपाईँलाई भन्छु ब्राह्मणभित्र पनि उपाध्याय ब्राह्मण र जैसी ब्राह्मण भन्ने छ है, छेत्रीभित्र पनि छेत्री र खत्री भन्ने छ, त्यहाँ पनि समस्या छ। म त भन्छु यो छुवाछुत सम्बन्धी जो कानुन छ नि, एउटा जैसीले मलाई छुवाछुत गर्यो, मलाई उपाध्याय ब्राह्मणले भन्यो भने यो कानुन लागू हुन्छ। हेर्नुहोस्, यो दलितका लागि मात्रै कानुन बनेको होइन, यो त जातका आधारमा कसैले कसैले विभेद गर्न पाइँदैन, त्यो ढङ्गले यो कानुन आएको अवस्था हो। त्यसैले गर्दा यो समस्या धेरै पहिलादेखि परम्परादेखि, जस्तो मेरो आमालाई के भनिदिएको छ त भने, बुझाइएको छ समाजले भने, मेरो आमाभन्दा विश्वकर्मा चाहिँ ठुलो जात हो अथवा गन्धर्व सानो जात हो भनेर त्यो सानैदेखि त्यो खालको परम्पराबाट त्यो क्यारी हुँदै आएको छ कि। त्यस कारणले गर्दा के भने अहिले पनि मान्नुहोस् तपाईँ, ब्राह्मण र छेत्री मध्येमा छेत्रीले म बाहुन ठुलो हुँ भन्न सक्दैन कि।
ठिक छ, यसरी मान्यताहरू कसैलाई थोपारिन्छ भने कुनै न कुनै बिन्दुबाट त यो परिवर्तन गर्नु आवश्यक छ नै, सुरु त गर्नुपर्छ नै, यसलाई सफा गर्नुपर्छ नै।
सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ। त्यसैले
चेतनाको लेभल पनि अलिकति वृद्धि भएको छ, शिक्षासम्म पहुँच पुगेको छ, तपाईँ सांसद हुनुहुन्छ होइन, राज्यसम्म तपाईँको आवाज पुग्छ, तपाईँले त्यो ठुलो समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ, हामी सबैलाई प्रतिनिधित्व गर्नुहुन्छ।
ठिक हो, ठिक हो।
तर अझै पनि यो विगतका कुरा भयो है, काहीँ न काहीँ कुनै बिन्दुबाट सुरुवात गर्नुपर्छ भनिरहँदाखेरि सुरुवात भएको छ आजको दिनमा।
सुरु भएको छ समाज, सुरु भएको छ कि अहिले राज्यबाट पनि एउटा खालका विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू दिने सन्दर्भमा, जस्तो अहिले राष्ट्रिय दलित आयोगलाई हामीले संवैधानिक आयोग बनाउन सफल भएको छौँ। यो राष्ट्रिय दलित आयोग 58 सालमा एउटा क्याबिनेट डिसिजनबाट चाहिँ आएको अवस्था थियो। अहिले पछिल्लो दिनमा हामीले संवैधानिक आयोग बनाएका छौँ, राष्ट्रिय महिला आयोगलाई संवैधानिक आयोग बनाएका छौँ। यो दलितको समस्या भनेको महिलासँग पनि जोडिन्छ कि, त्यसो महिला आयोगले पनि त्यो ढङ्गले काम गरेको छ। मानव अधिकार आयोग चाहिँ संवैधानिक धेरै पहिलादेखि भएको अवस्था हो, अन्तरिम संविधानदेखि नै बनेको हो। यो समस्यालाई चाहिँ राज्यका संयन्त्रलाई सही ढङ्गबाट परिचालन गरेर राज्य संयन्त्रबाट यसका लागि विशेष कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जाने खालको चाहिँ योजना चाहिँ राज्यले बनाउनु पर्छ। जस्तो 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 अस्ति हामीले भर्खर के गर्यौँ भने भूकम्प आयो, 9,500 मान्छे मऱ्यो, धेरै धनजनको क्षति भयो होइन, हजारौँ मान्छेहरू विस्थापित भए। यो परिस्थितिमा जसरी हामीले एउटा उच्चस्तरीय एउटा प्राधिकरण जो बनायौँ नि, त्यसरी नेपालमा पनि हामीले यो समस्या यति वर्षभित्र हामी चाहिँ समाधान गर्छौँ है। अबको 10 वर्ष हो या अब 15 वर्ष 20 वर्ष कति समयभित्र हो, हामी यो मुलुकबाट चाहिँ यो जातीय भेदभाव र छुवाछुतको अन्त्य गर्छौँ भन्ने एउटा परिकल्पना राज्यले लिनु पर्यो।
दलित आयोग छ नि त,
आयोगले त के गर्छ त भने यो घटनाहरूलाई चाहिँ घटनाहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने, आवश्यक नीति नियमहरू बनाउनका लागि राज्यले सिफारिस गर्ने। आयोगको काम भनेको सिफारिस गर्ने हो।
सिफारिस गर्नु, तर उसले यस्ता नीतिहरू कार्यक्रमहरू सिफारिस गर्न सक्छ नि सरकारलाई।
अब सरकारले गर्न सक्छ, अवश्य पनि गर्न सक्छ।
तर आयोग त अहिले भनौँ वर्ष दिनमा एउटा कार्यक्रम गरेर आफ्नो औपचारिकता नै निभाइरहेको छ।
अब यस्तो छ, अब अहिलेको आयोगको कुरा सुनिँदैन,
तपाईँ जस्तो जाने बुझेको तपाईँ आफै भनौँ शिक्षित हुनुहुन्छ होइन, तपाईँहरूले एडभोकेसी गर्नु पर्यो नि त वर्षभरि।
यस्तो छ। अवश्य पनि हामीले पनि गरेका छौँ, तर यो हामीले गरेका कुरा अथवा आयोगले सिफारिस गरेका कुराहरूलाई राज्यको तर्फबाट चाहिँ त्यति ढङ्गबाट सुनवाई भएको अवस्था छैन आजको दिनसम्म भन्नुपर्दा।
एउटा उच्चस्तरीय तपाईँको एउटा समिति पनि प्रधानमन्त्री कार्यालयमा पनि बनेको छ। त्यो प्रधानमन्त्री कार्यालय बनेको उच्चस्तरीय समितिको खासै बैठक हुँदैन।
के लाग्छ तपाईँलाई, किन यस्ता मुद्दाहरूको सुनवाई हुँदैन?
अब सुनवाई नहुनुको पछाडि चाहिँ एउटा खालको चाहिँ त्यो भित्रैबाट आउनुपर्ने मान्छेको एउटा भित्री ज्ञान हुन्छ नि, त्यत्रो चासो चिन्ता नपुगेको हो कि जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा त्यो खालको फिलिङ हुनुपर्छ कि केही गर्छु भन्दाखेरि, र हामीले पनि त्यो दिन नसकिरहेको हुनसक्छ, मेरो पनि कमजोरी होला, मैले त्यसलाई स्वीकार गर्नुपर्छ कि हामीले पनि सम्बन्धित निकायलाई चाहिँ यसका बारेमा चाहिँ अझै त्यो एडभोकेसी नपुगेको हो कि, अझै लबिङ नपुगेको हो कि, त्यो खालको समस्या हामीभित्र पनि छ। र यो समस्याको बारेमा म त के भन्छु भने म एउटा कुनै एउटा राजनीतिक दलमा आस्थावान छु, मेरो पार्टीभित्र मैले त्यो कुरा उठाएको छु। तर के भने सबै राजनीतिक दलमा आबद्ध जो हामी छौँ, विभिन्न स्वतन्त्र व्यक्तिहरू छौँ, हामीले साझा रूपमा यसलाई उठाउन सक्ने गरी नै यो मुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँहरू आफू आफूमा विभाजनका घेराहरू छैनन् होइन? जस्तो नि छुवाछुत मुक्त घोषणा गरिएको भनेर एक दशक पुग्दैछ होइन, यो बीचमा अझै पनि राजधानीमा पनि फेटाफोटो सुनिन्छ, अन्तर्जातीय कुनै दलित व्यक्तिसँग विवाह गर्यो भने गाउँ नै निकालिदिने, मन्दिर प्रवेश गर्न नदिने, धारामा पानी थाप्न नदिने लगायतका कुराहरू अझै पनि सुनिन्छ नि गाउँघरमा।
काठमाडौँमा डेरा नपाउने
काठमाडौँमा डेरा नपाउने समस्या उस्तै छ। यी चिजहरू नि कानुनले मात्र मेटाउन सक्छ वा हामी सबैको यो माइन्डसेटमा पनि परिवर्तन आवश्यक छ?
हो, असाध्यै राम्रो कुरा ल्याउनु भयो यहाँले। वास्तवमा यो पुनर्स्थापित प्रतिनिधि सभा 62-63 को आन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले नै प्रतिनिधि सभामा टेबल गराउन लाउनुभयो र जेठ 21 गतेको घोषणामा यो जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गर्नुभयो। केही कार्यक्रम पनि ल्याउनुपर्छ भनेर त्यहाँ घोषणा भयो, तर सरकारले जसरी त्यो घोषणा गर्यो त्यो औपचारिकता मात्रै पुरा गरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि जसरी कार्यक्रमहरू लगातार दिनु पर्थ्यो, त्यसका लागि विशेष गरी यति बजेट हामीले छुट्याएका छौँ, यसरी हामी लिएर जान्छौँ भन्ने प्लानिङ हुनुपर्थ्यो, राज्यमा त्यो भइरहेको अवस्था छैन। अहिले पछिल्लो दिनमा चाहिँ केही महिना पहिला कानुन मन्त्रालयले एकपटक सचिव र मन्त्रीले हामीलाई बोलाएर, केही सांसदहरूलाई, केही अधिकार कर्मीहरूलाई बोलाएर सोध्दै हुनुहुन्थ्यो कि कहाँ पुगेको छ यो समस्या, के हो, राज्यले त घोषणा गरेको छ, यो कानुनको प्रचार किन भइरहेको छैन भनेर सोध्दै हुनुहुन्थ्यो। मलाई खुसी लाग्यो। अब चाहिँ राज्यले केही गर्नु खोजेको रहेछ कि कानुन मन्त्रालय, सिङ्गो कानुन मन्त्रालय छ नि त, कानुन मन्त्रालयले हामीले बनाएका कानुनको कति प्रचार भएको छ, आम जनताले कति थाहा पाइरहेका छन्। जस्तो भनौँ न, कान्तिपुर टेलिभिजन यति प्रख्यात छ, यस्ता धेरै टेलिभिजनहरू छन्, एफएमहरू छन्, पत्र पत्रिकाहरू छन्, कम्तीमा पनि राज्यले चाहिँ यति प्रतिशत चाहिँ भाग चाहिँ यो समुदायको निमित्त छुट्याउँ, यसो गरौँ।
त्यही तपाईँले राज्य यति उदार छ भनिरहँदा नेपाली कङ्ग्रेस पनि अहिले सरकारमा छ, तपाईँको पार्टीबाट दलित समुदायका कतिजना मन्त्री बने, कति जति सांसद छन्, केही आँकडा?
छ, किन नहुनु। म यहाँलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेस पार्टीले पहिलो पटक यो देशको पहिलो क्याबिनेट मन्त्री बनाएको मानबहादुर विश्वकर्मा, गिरिजाप्रसाद कोइराला पुनर्स्थापित प्रतिनिधि सभापछि नेपालमा पहिलो पटक क्याबिनेटमा जाने मान्छे मानबहादुर विश्वकर्मा हो नेपाली कङ्ग्रेसबाट। त्यसपछि अरू पनि हुनुभयो, अरू पार्टीले पनि बनाउनु भयो, अहिले पनि छन् होइन। अब सांसदकै कुरा गर्ने हो भने अहिले पनि हामी 12 जना नेपाली काङ्ग्रेसबाट अहिले सांसद छौँ अहिले संविधान सभामा 12 जना, त्यसमा 6 जना महिला 6 जना पुरुष छौँ हामी होइन।
कतिजना भन्नुभयो? 12 जना।
नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने केन्द्रीय कार्य समितिमा हामी 5 जना इलेक्टेड केन्द्रीय सदस्य छौँ, 64 जना मध्ये।
अहिलेको यो क्याबिनेटमा मन्त्री चाहिँ हुनुहुन्न होइन?
मन्त्री नेपाली काङ्ग्रेसबाट छैन, अब माओवादीबाट 2 जना हुनुहुन्छ, त्यो पनि हाम्रो लागि गौरवको विषय हो,
ठिक छ, तपाईँले यत्रो गौरव गरिरहँदा 12 जना छौँ भन्नुभयो नि, 12 जना भने एउटा राम्रै समूह हो, उपस्थिति राम्रै हो।
उपस्थिति हो, उपस्थिति हो।
यति राम्रो उपस्थिति हुँदा हुँदै पनि तपाईँहरूले अघि भन्नुभयो भने त यति धेरै सरकारले उपेक्षा गरिरहेको छ, कार्यक्रमहरू लागू गर्न सकिएको छैन भनेर तपाईँहरूको बल चाहिँ किन पुगेन त फेरि? के वा अरू मुद्दामा तपाईँहरू डाइभर्ट हुनुभयो?
अब त्यसो चाहिँ होइन, हामी चाहिँ यो संविधान निर्माणको क्रममा विशेष गरी संविधानमा नै के कति अधिकारहरू हामी स्थापित गर्न सकिन्छ भनेर हामी संविधान निर्माणको क्रममा त्यहाँ लाग्यौँ। अहिले पछिल्लो दिनमा जो हामी अहिले
तपाईँ चाहिँ यो दलित समुदायको प्रतिनिधित्व गर्दै जुन संविधान बनाएको छ नि, त्यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब पुरापुर सन्तुष्ट म छैन होइन। यो सन्तुष्ट नभएको कुरा मैले त्यति बेला पनि हामीले चाहिँ अन्तिम बेलासम्म पार्टीले व्हिप जारी गर्दा पनि हामीले चाहिँ त्यो व्हिपलाई मानेनौँ। उहाँ लिखित रूपमा मलाई पनि अहिलेसम्म मसँग त्यो प्रमाण छ, नेपाली काङ्ग्रेसको चिफ व्हिपले तपाईँले तुरन्त यो फिर्ता लिनु पर्यो, यो संशोधन संविधान संशोधन प्रस्ताव हामीले हालेका थियौँ प्रस्तावित मस्यौदामा, अनि लिनुपर्छ भनेर हामीले व्हिप जारी गर्नुभयो, तर त्यो व्हिप पनि हामीले मानेनौँ। तर अन्तिम बेलामा के भयो त भने अहिलेसम्म जे जति अधिकारहरू संविधानमा लेखिएका छन्, त्यो पनि गुम्ने हो कि भन्ने खतरा पनि हामीलाई लाग्यो। त्यसैले अहिले भइरहेको संविधानमा केही राजनैतिक अधिकारहरू गुमेका छन्। म तपाईँलाई भन्छु, अहिले पछिल्लो दिनमा म आफैले संशोधन हालेँ, स्थानीय निकायको निर्वाचन सम्बन्धी जो कानुन अस्ति बन्यो त्यसमा चाहिँ दुई महिला वडा सदस्यहरू निर्वाचित हुने व्यवस्था संविधानमै थियो। त्यसमध्येमा एकजना दलित महिला हुनुपर्छ भनेर संशोधन मैले हालेको थिएँ। म लगायत अरू सांसद पनि हुनुहुन्थ्यो एक दुईजना, हामीले हालेको त्यो पारित भएको अवस्था छ अहिले, होइन। अब बन्ने कानुनहरू जुन फेरि छ, प्रदेश सभाको कानुन बन्छ, सङ्घीय संसदको कानुन बन्छ, त्यो कानुनमा कम्तीमा पनि संविधानमा गल्ती गरेको भए पनि प्रदेश सभाको कानुन भन्दा सङ्घीय संसदको कानुन भन्दा हामीले कम्तीमा दलित समुदायका निमित्त राजनीतिको नीति बनाउने ठाउँमै पुग्नुपर्छ कि अघि यहाँले जो पठाउनु भयो।
यो तपाईँले सान्दर्भिक कुरा त उठाउनु भयो नि, माथि नीति बनाउने तहमै पुग्यो भने पनि अझै मुद्दाहरूलाई गहन रूपमा अध्ययन गरेर सम्बोधन गर्ने हैसियत राख्छ कुनै व्यक्तिले, तर नि त्यहाँसम्म त फेरि कसरी टिपेर ल्याउने होइन, तलैबाट सुरु गर्नु पर्यो नि त।
ठिक, जरुर जरुर।
आजको दिनमा पनि दलित समुदायमा शिक्षा भनेको प्राथमिकतामा पर्दैन होइन, छोरीलाई नपढाउने भले अरू समुदायमा पनि छ, तर दलितहरूमा अलिकति बढी देखिन्छ होइन।
अझै बढी छ, बढी छ।
त्यतैबाट काम गर्नु पर्यो नि त। यहाँ माथि एकैचोटि ल्याउनको लागि त एउटा योग्य व्यक्ति तयार पार्नु पर्यो नि त, जसले दलित समुदायको मात्रै होइन समग्र राष्ट्रलाई नै हाँक्न सक्ने कुनै एउटा नीति भिजन दियोस्। त्यो तलैबाट काम अब कसरी गर्ने?
जरुरी छ, तलैबाट हामीले सुरुवात गरिसकेका छौँ। जस्तो अहिले मैले अघि नै भनिसकेँ, स्थानीय त वडा लेभलमा अझ त्यसमा त पुरुष आउन सक्ने अवस्था छैन, दलित महिला भनेको ठाउँमा दलित महिला नै आउने अवस्था छ। अहिले 6,500 वडाहरूमा चाहिँ दलित महिला चाहिँ वडा सदस्य बन्दैछन्, जुनसुकै पार्टीको होस्, चुनाव जसले जित्छ त्यो जान्छ त्यो गाउँसभा नगरसभामा भने। अब तपाईँको के छ त भने अब त्यसपछिको माथिल्लो तह भनेको स्थानीय तहभन्दा माथिल्लो तह भनेको प्रदेश सभा हो। प्रदेश सभामा समानुपातिकबाट केही महिलाहरू त त्यहाँ जान सक्ने अवस्था छ, तर एकजना पनि पुरुष त्यहाँ पुग्ने अवस्था छैन। अनि सङ्घीय संसदमा, केन्द्रीय संसदमा पनि तपाईँको के छ त भने महिला, दलित महिला त केही सङ्ख्यामा पुग्लान्, तर पुरुष एकजना पनि पुग्ने अवस्था छैन अहिलेको संविधानले। म कुरा गर्दैछु। त्यसरी गर्दा के हो त भने यसमा पनि एउटा खालको राज्यले सोच्नुपर्छ, राजनीतिक दलले चिन्ता गर्नुपर्छ र कसरी यो समुदायलाई
मैले यहाँनिर नि संख्यात्मक सहभागिता मात्रै कुरा गरिरहेको छैन, गुणात्मक सहभागिता वृद्धिका लागि के गर्नुपर्छ भनेर, कति महिला गए कति पुरुष दलित गए भन्दा पनि कस्ता दलित महिला गए कस्ता दलित पुरुष गए भने गुणात्मक सहभागिता कसरी बढाउने?
जरुर जरुर गुणात्मक हो हैन, त्यसैका निमित्त चाहिँ हो, त्यसैका निमित्त चाहिँ के हो त पहिलो कुरा भनेको एजुकेसनै हो। म तपाईँलाई भन्छु शिक्षा नै हो। पहिलो कुरा राज्यले चाहिँ के जोड गर्नु पर्यो त भने शिक्षाबाट वञ्चित समुदाय कुन हो, शिक्षा नपाएको समुदाय कुन हो, अथवा कुन कुन जाति विशेषमा त्यो समस्या छ, गरिबीका कारणले हो भने सबै समुदायमा छ। गरिबीको रेखामुनि रहेका नेपाली जनताका छोराछोरीलाई कसरी पढाउने भन्ने योजना ल्याउनु पर्यो सरकारले, हैन?
दलितहरू त दोहोरो तेह्रो सीमान्तकृत
ठिक हो, हो त। अहिले तपाईँको तराईका मुसरको कुरा गर्नुहोस्, मुसर र डोमहरूको कुरा गर्नुहोस्, सबैभन्दा पछाडि परेको समुदाय त्यही नै हो।
भोगिरहेछन् नि। हो,
आजसम्म बस्ने बास छैन, घर छैन, जग्गा छैन, खाने बस्ने ठेगान छैन, केही अवस्था छैन, सुकुम्बासी, अर्काको जग्गाको छेउमा चाहिँ एउटा सानो टहरो बनाएर बसिरहेको अवस्था छ। त्यो समुदायले कसरी आफ्नो बालबच्चालाई पढाउने चेतनाको विकास हुन सक्छ, जसको बिहान बेलुका छाक टार्ने अवस्था छैन? यस्ता धेरै होला। मैले एउटा उदाहरण मात्रै दिएको हो। अरू हुम्ला जुम्ला कालीकोटमा ठकुरीमा पनि होला, हुम्ला जुम्ला कालीकोटका ब्राह्मण समुदायमा पनि होला। यो समस्यालाई राज्यले कसरी लिने? म त भन्छु कहिलेकाहीँ कुरा उठ्छ, सधैँभरि दलितलाई यस्तो दियो उस्तो दियो, सबै अधिकार दियो दलितलाई, अब दलितले सबै ठुलो हुने भए, यस्ता कुरा पनि मैले सुन्ने गर्छु। त्यसरी त्यसो हो भने गरौँ न त, यो देशका गरिब को को हुन्, गरिबको पहिचान गरौँ र गरिबलाई त्यो अधिकार दिउँ न। त्यसो गर्यो भने म त भन्छु 95% दलित पर्छन् त्यहाँ, म त खुसी हुन्छु। साँच्चीकै म भनेको चाहिँ के भने दलितका लागि मात्रै म राजनीतिमा लागेको मान्छे होइन।
यो नि
म त के भने यो मुलुकलाई परिवर्तन गर्नका लागि, जनताको समृद्धिका लागि म पार्टीमा काम गरेको मान्छे हो। मैले त काम गर्न पाउनु पर्यो नि त,
तपाईँको प्राथमिकता के हुन्छ? प्रतिनिधित्व बढाउने, कानुन अझै थप्ने वा शिक्षा र चेतनामा जोड दिने, के हो तपाईँको प्राथमिकता?
होइन? अवश्य पनि पहिलो कुरा त के हो भने यो समुदायलाई राज्यको हरेक क्षेत्रबाट वञ्चित छ। तपाईँ शिक्षामा कमजोरी छ, स्वास्थ्य क्षेत्रमा कमजोरी छ, रोजगारीको क्षेत्रमा कमजोरी छ र राजनीतिक क्षेत्रमा पनि कमजोरी छ। यी चारवटै क्षेत्रलाई सँगसँगै लानुपर्छ भन्ने मान्यता हो मेरो। जस्तो अहिले राज्यले भन्नुहोस् अबको 10 वर्षसम्म शिक्षामा मात्रै हेर्ने भनिदियो भने यता राजनीतिमा छुट्छ, उता रोजगारीमा छुट्छ भने अहिले चाहिँ के हो त भने हामी सबै क्षेत्रबाट हात हाल्नुपर्छ। जस्तो उदाहरणको लागि रोजगारीको कुरा गर्ने हो भने अहिले सरकारले चाहिँ आरक्षण सुरु गरेको छ, महिलालाई आरक्षण दिएको छ, दलितलाई दिएको छ, जनजातिलाई दिएको छ, मधेसीलाई दिएको छ, पिछडिएको क्षेत्रलाई दिएको छ।
त्यही कोटाहरू पनि कतिपय फेरि पुरा नै हुँदैन, यतिकै खारेज भएर जान्छ, अर्को एउटा व्यक्तिले त्यसलाई ओभरल्याप गरिदिन्छ नि।
हजुर हो, मैले
हामी त्यहाँसम्म पुग्नको लागि के गर्छौँ भन्ने मेरो अघिको प्रश्न थियो, तपाईँले हो कि होइन भन्नुहोस् त।
हिजो म अस्ति भर्खरै मैले पढ्दै थिएँ
दलितका नाममा आएका कोटाहरू अरू समुदायले प्रयोग गरेको कति उदाहरण छन्?
होइन,
पहिलो त्यो फिल्टर हुने पहिलो परीक्षामै उनीहरू उत्तीर्ण हुँदैनन्, यस्ता समस्याहरू त्यही तलबाट सुरु गर्नु पर्यो भन्ने चाहिँ मेरो क्वेरी थियो।
हो हो हो।
अर्को नि एउटा यो माइन्डसेट र भनौँ न दृढता, व्यक्तिको दृढतासँग कतिको सम्बन्धित छ? जस्तो तपाईँले त सामना गर्नुभएको छ कि छैन आजको दिनमा यस्ता विभेदहरू? व्यक्ति आफै यस्ता विभेदहरू हटाउनको लागि एउटा व्यक्तिको भूमिका चाहिँ के हुन्छ?
अब म त के भन्छु भने पहिलो कुरा हरेक व्यक्तिले, म त भन्छु यो नेपालमा दलित समुदायमा जन्मेको हरेक व्यक्तिले यो चाहिँ विभेद भोग्नु भएको छ। म त लाग्दैन कि कुनै पनि त्यस्तो मान्छे छैन कुनै न कुनै खालको विभेद भोग्नु भएको अवस्था छ, चाहे त्यो काठमाडौँ भ्यालीको मान्छे किन नहोस्, चाहे बाहिरको किन नहोस्, त्यो नभएको त मान्छे नै छैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने म आज यो ठाउँमा पुगेको छु होइन, तर पनि मैले पनि आजको दिनसम्म पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न ठाउँमा त्यो खालको चाहिँ अप्रत्यक्ष ढङ्गबाट पनि यस्ता विभेद भोगिरहेको अवस्था हुनसक्छ, भोगिरहेका छौँ हामीले। त्यसैले गर्दा के हो त भने यो प्रत्येक व्यक्तिको माइन्डसेटमा परिवर्तन आउनै पर्छ। यहाँले जो अघि राख्नुभएको छ, यो एउटा कानुनले मात्रै पनि पुग्दैन, चेतनाको स्तरले मात्रै पनि पुग्दैन, हरेक व्यक्तिको माइन्डसेटमा कसरी परिवर्तन ल्याउन सकिन्छ। आखिर मान्छे सबै बराबर हुन्।
हवस्,
जस्तै भनेको खोजेको कुरा के हो भने उदाहरणको लागि भनौँ, अहिले तपाईँको चाहिँ कोही मान्छे बिरामी भयो, तपाईँ बिरामी हुनुभयो भने तपाईँको रगत र मेरो रगत मिल्यो भने मैले तपाईँलाई त्यो रगत चल्छ। तर समाज कस्तो छ त भने जस्तो मैले चाहिँ मैले छोएको पानी चल्दैन समाजमा, यस्तो खालको चाहिँ यो छ नि चेतना, किन रगत चल्ने हो।
संस्कार र मानसिक चिन्तनमा परिवर्तन ल्याउन जरुरी छ।
त्यसैले
समय सकियो जीवनजी, कुराकानीको लागि धन्यवाद।
हजुर धन्यवाद मलाई यो अवसर दिनुभयो।
आज अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवस हो। यसै विषयमा हामीले सांसद जीवन परियारसँग जातीय विभेद उन्मूलनका लागि कसले के गर्नुपर्छ र अहिलेसम्म भएका पहलहरूका विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।